मनको क्यानभास पडकास्ट। मन आफैमा एउटा खुल्ला क्यानभास हो। Welcome to मनको क्यानभास पडकास्ट, मन र मनको स्वास्थ्यसँग सम्बन्धित एकमात्र पडकास्ट। नमस्ते, मनको क्यानभासको यो धेरै पछाडि बनाइएको एपिसोडमा यहाँहरू सम्पूर्ण मेरो आदरणीय लिसनर्सहरूमा स्वागत छ। म मधुसूदन र धेरै समय पछाडि, after all so very long I am back again. बिचमा चाहिँ देशमा भएका परिवर्तनहरू पनि छन् र ती कुराहरूलाई थोरै साइकोलोजिकल लेन्सबाट कसरी हेर्न सकिन्छ, मेन्टल हेल्थको आस्पेक्ट्सबाट, पर्सपेक्टिभबाट भन्ने कुरा चाहिँ म जोड्ने कोसिस गर्छु आजको यो एपिसोडमा। सो हामीले चाहिँ यो परिवर्तन जे अहिले हामीले देखिरहेका छौँ होइन, यो आफैमा एउटा सुन्दर परिवर्तन थियो। जुन उद्देश्यका हिसाबले, जे उद्देश्य थियो, जे अभियान थियो, जे माग थियो, जे जुन भोइस थियो होइन, त्यो सबै कुराहरू आफैमा एउटा त्यो इम्प्रेसिभ थियो। अहिलेको जेन्जी जेनेरेसनले पनि अथवा भनौँ जेन्जीले पनि एउटा गरिरहेको, हामी कहाँ छौँ त होइन, हामीले पनि अलिअलि जानेका छौँ, हामीले के पनि थाहा छैन हामीलाई भन्ने खालको त्यो एउटा त्यो सोचाइबाट परम्परागत धारका व्यक्तित्वहरू, समूहहरू, पोलिटिकल अलायन्स भएका, अलाइनमेन्टहरू भएका विभिन्न पार्टिजहरूको कुरा त्यो हुन सक्थ्यो, तर पनि हामी चाहिँ अलिक फरवर्ड छौँ भन्ने कुराको एउटा प्रमाणित पनि त्यो एउटा रिजल्ट पनि देखिएको छ। त्यसको लागि सम्पूर्ण जेन्जीहरूलाई शुभकामना यो अभियानमा जो जोडिनु भयो। र यो बिचमा घटेका घटनाहरूबाट धेरै व्यक्तिहरूको असामयिक निधन पनि भएको छ। उहाँहरूप्रति आजको यो मनको क्यानभासबाट म मेरो तर्फबाट, मेरो प्रोग्रामको तर्फबाट हार्दिक श्रद्धाञ्जली, शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र घाइतेहरूप्रति चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। अब धेरैले छुटाएको साइकोलोजिकल लेन्स, मानसिक स्वास्थ्यको, मनोवैज्ञानिक तथा मानसिक स्वास्थ्यको एङ्गलबाट, यो लेन्सबाट चाहिँ नहेरिएको कुनै पनि युद्धहरू, जस्तो नेपालको केसमा म पछि पनि आउँछु, विभिन्न द्वन्द्व युद्धहरू, विभिन्न मुभमेन्टहरूबाट, जनआन्दोलनहरू होइन, पिपल्स मुभमेन्टहरूबाट चाहिँ हामी अगाडि बढिरहेका छौँ। कोभिडदेखि लिएर अर्थक्वेकका कुराहरू छन्, यसले पनि हाम्रो मानसिक स्वास्थ्यमा चाहिँ धेरै नै ट्रमाहरू क्रिएट गर्न चाहिँ मद्दत गरेको छ। अनि अब जेन्जी आन्दोलन अथवा जेन्जी विद्रोह, Gen Z movement, Gen Z protest, Gen Z revolution जे पनि भनौँ, यसको चाहिँ साइकोलोजिकल आस्पेक्ट चाहिँ यो आफैमा हेल्दी थियो। यसको उद्देश्य अनि सबै कुराहरू पहिलो दिन आफैमा स्वस्थ स्वस्फूर्त रूपमा चाहिँ स्पोन्टेनियस भएर सबै व्यक्तिहरू जोडिनु भएको थियो होइन। तर त्यसलाई जसरी दबाउने कामहरू गरियो, म त्यति धेरै पोलिटिकल्ली अनि सोसाइटल, अलिअलि सोसाइटल लेन्स त हामीले क्यारी गर्छौँ न, तर पोलिटिकल्ली कुनै पनि कुरा गर्न चाहन्न। थोरै मैले एउटा ब्याकग्राउन्ड मात्र क्रिएट गर्न खोजेको। ओके, अब चाहिँ यो भइराख्दाखेरि चाहिँ स्पेसल्ली मास मेनिपुलेसन अथवा सोसल मिडिया मेनिपुलेसनको कुराहरू अलि जोड्नुपर्छ कि जस्तो सुरुमा मैले जोड्नु पर्दा, किनकि कहिलेकाहीँ के हुन्छ, हाम्रो एज ग्रुप भनेको चाहिँ जेन्जीको एज भनेको त 27, 28 भन्दा मुनिको एज हो होइन। त्यो एजमा भएका कतिपय टिनेजर्सहरू हुन्छन् त्यहाँनिर, 16, 17, 18का, 19, 20 होइन। यो सबै एज ग्रुपहरूलाई हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भन्दाखेरि साइकोलोजिकल मच्युरिटी नआइसकेको अवस्था हुन्छ, उनीहरूको भावना स्वच्छ हुन्छ होइन, केही चेन्ज चाहेको हुन्छ। त्यो अघि पनि भने मैले जुन उद्देश्य थियो त्यो अत्यन्त राम्रो थियो भनेर। तर यहाँ के आइदिन्छ भन्दाखेरि चाहिँ साइकोलोजिकल मेनिपुलेसन सोसल मिडियाले कसरी गर्छ, कहिलेकाहीँ आफ्नो आफ्नो प्रेजेन्स चाहिँ हुँदैन फिल्डमा, तर सोसल मिडिया थ्रु, आफ्नो कन्टेन्ट थ्रु चाहिँ जो फलोवर्स जसको बढी छ, जसलाई हामीले लिडर अथवा जसलाई हामीले आइडल मानिरहेका छौँ होइन, एक हिसाबले आइडल भनौँ, जसलाई हामीले आइडल मानिरहेका छौँ त्यसलाई चाहिँ हामीले फलो गर्छौँ, उसको कुराहरू सेलिब्रिटी हुन सक्यो, जुन कुनै मैले कुनै नाम कुनै पनि क्षेत्र तोक्न चाहिनँ, त्यस्तो भएको छ भने म माफ पनि चाहन्छु होइन यहीँबाट। र साइकोलोजिकल मेनिपुलेसन चाहिँ त्यहाँबाट हुन्छ, सोसल मिडियाबाट पनि क्रिएट हुन्छ। हामीले जुन उद्देश्यबाट आइरहेका हुन्छौँ तर त्यसलाई हिंस्रक बनाउनको लागि चाहिँ कतिपय अवस्थामा सोसल मिडियाको कन्ट्रिब्युसन धेरै नै हुन्छ। यो यहाँ नेपालमा मात्र नभएर इलन मस्कले पनि आफ्नो ट्विटर, पुरानो ट्विटर अहिलेको एक्सबाट पनि त्यस्तो कुराहरू गरिरहेको पाइन्छ होइन। त्यो भिडलाई भड्काउने कुराहरू गर्ने अनि अलि उत्तेजित बनाउने कुराहरू, मैले अब बाहिरकै उदाहरण दिएँ, त्यो कुराहरू छन्। अनि त्यसले चाहिँ हामी कतातिर ड्रिभन हुन्छौँ भन्ने एउटा कुरा चाहिँ हुन्छ। जस्तो हामीले त अघि मैले भने त्यो साइकोलोजिकल्ली मेच्युरिटी नभइसकेको एज ग्रुपलाई त त्यो एउटा माटो जस्तोलाई त जता जता सेप इन गरे, जता सेप बनायो त्यतै बन्ने हो होइन, जस्तो बनायो त्यस्तै बन्ने हो। र यो चाहिँ दुःखद कुरा हो मलाई लागेको चाहिँ। सुरुमा पहिलो आस्पेक्ट चाहिँ मैले यो जोड्न चाहेँ, psychological manipulation through social media. अनि अब यो नेपालमा को कन्टेक्समा चाहिँ अब आजको पडकास्टमा डेफिनेटली म कुनै त्यो स्ट्रक्चरमा बाँधिएको छैन, त्यो भएको भएर चाहिँ मैले जेनरली क्यारी गर्ने भनेको चाहिँ जेन्जी मुभमेन्ट अथवा जेन्जी प्रोटेस्ट र त्यसले चाहिँ ल्याउने त्यसलाई मेन्टल हेल्थ पर्सपेक्टिभबाट, साइकोलोजिकल लेन्सबाट कसरी हेर्ने भन्ने मात्र हो, त्यसको कन्सिक्वेन्सेस होइन। त्यो सकिसके पछाडि अब नेपालको सन्दर्भमा चाहिँ मुभमेन्टहरू अगाडि पनि मैले भने मास मुभमेन्टहरू धेरै नै भए। 46 सालको कुरा किन नहोस् होइन, 62 63 अनि अथवा 52 सालको सशस्त्र द्वन्द्वको सुरुवात किन नहोस्, त्यसले चाहिँ हामीले कतिपय अवस्थामा आफैलाई गुमाउन पुग्यौँ, कतिपय अवस्थामा आफ्नो नजिकको व्यक्तिलाई गुमाउन पुग्यौँ, कतिपय अवस्थामा त्यो ग्रिफ हुन्छ नि जुन चाहिँ शोक चाहिँ हामी कहाँ धेरै छ यो कुराहरूले गर्दाखेरि। अनि त्यसलाई नै अझै एड अन गर्नको लागि 72को भूकम्पको कन्ट्रिब्युसन त्यहाँ धेरै देखिन्छ होइन। भूकम्पमा कस्तो कस्तो कुराहरू भयो भन्ने कुरा मैले त्यो रिक्याप गरिरहन पर्छ जस्तो मलाई लाग्दैन। र त्यस पछाडि अर्को भनेको चाहिँ अर्थक्वेक पछाडि आएर चाहिँ कोभिड-19 का कुराहरू पनि आए, त्यहाँ पनि हामी कति आइसोलेट भएर बस्नु परेको थियो भन्ने कुराहरू आउँछ त्यहाँ है। अनि त्यस पछाडि अहिलेको यो मुभमेन्ट चाहिँ ठ्याक्कै कतिले सन्तान गुमाउन पुग्नु भएको छ, कतिले आफ्नो भाइ बहिनी दिदीहरू अथवा दाईहरू गुमाउन पुग्नु भएको छ होइन। यो चाहिँ अत्यन्त दुःखद कुरा पनि हो र कुनै पनि विद्रोहले यो खालको जब यसलाई दमन गरिन्छ, जब यो हिंस्रक रूपमा चाहिँ परिवर्तित हुन्छ, त्यस पछाडि आउने रिजल्ट भनेको चाहिँ यही नै हो। फेरि यो अब यसरी हेर्दाखेरि चाहिँ यो हुनु हुन्छ नै जस्तो, अब जुन जुन हिसाबले दमन भयो र अन्य कुराहरूको अन्य अन्य फ्याक्टरहरूलाई हेर्ने हो भने त्यो नेरेटिभ बिल्ड के भइरहेछ हाम्रो सोसाइटीमा चाहिँ, कस्तो खालको नेरेसन बिल्ड भइरहेछ हाम्रो चाहिँ जेनरली अहिले न्युज मिडियाहरूमा पनि देखिरहेका छौँ कि साइकोलोजिकल्ली कस्तो छ भन्दाखेरि यो उमेर समूहको व्यक्तिलाई चाहिँ उसलाई ठ्याक्कै थाहा हुँदैन, तर पनि 2-4 वर्ष एउटालाई फलो गरिरहेको हुन्छ, अर्को 1 वर्ष अर्कोलाई फलो गरिरहेको हुन्छ भनेको त्यो their mind keeps on changing, विभिन्न साइट्स अनि विभिन्न कुराहरू त्यो परिवर्तित हुँदै जान्छ भनेको सत्य। लेखक विजय कुमारले भन्नुहुन्छ मेरा धेरै सत्यहरू चाहिँ परिवर्तन हुँदै गए भन्नुहुन्छ होइन। हामीले कुनलाई सत्य ठानेका छौँ त्यो कुराहरू चाहिँ परिवर्तन हुँदै जान्छ भन्ने पनि हो। र आन्दोलनले चाहिँ हाम्रो मनमा कस्तो प्रभाव पारिरहेको छ त्यसलाई म थोरै उजागर गर्न चाहन्छु। सुरुमा चाहिँ अघि पनि मैले जोडेँ ट्रमा नै हो जस्तो चाहिँ अब ट्रमा भनेको के हो भन्ने कुरा आउँछ। ट्रमा भनेको जेनरली कुनै पनि घटनाहरू, कुनै घटना, दुर्घटना, दुःखद, एकदमै दुःखद कुराहरू त्यो अचानक हुन्छ अनि जसले हाम्रो दिमागलाई चाहिँ अलिक सकिङ खालका कुराहरू, त्यो चाहिँ चाइल्डहुडका कुराहरू पनि हुन सक्छन् होइन। ट्रमा भन्दैमा एक्सिडेन्टै हुनुपर्छ भन्ने पनि छैन, तर जेनरली हेर्दा चाहिँ ट्रमा चाहिँ कुनै पनि घटनाक्रम, अलि अनएक्सपेक्टेड घटनाक्रमले निम्त्याउने हाम्रो चाहिँ रेस्पोन्स हो।
जस्तो डर लाग्ने हुनसक्छ कुनै पनि अवस्थामा होइन, कुन कुराले डर लाग्यो, त्यो घटना घटिसके पछाडि डर लाग्यो भने चाहिँ ठ्याक्कै त्यही हो। अनि अब उदाहरणको लागि हामीले त कतिपय अवस्थामा यो जेन्जी आन्दोलनमा छ, इभन गोलीहरू चलेको, बन्दुक चलेकोसम्म पनि देख्यौँ त्यस्तो खालका दृश्यहरू। अनि अब त्यो हेरिरहन पनि मन छैन, तर मनले फेरि रोकी लाइक त्यो रोकिँदैन मन आफैमा, हेर्न पनि मन छ, हेर्न पनि मन छैन जस्तो सिचुएसनबाट हामीले फोन स्क्रोल गर्नु बाहेक के पनि काम भएन। जब कर्फ्यू जारी भयो त्यस पछाडि हामीले अब त्यो स्लिपलेस नाइट्सहरू त कति थियो कति होइन, 4-5 दिनसम्म म आफै एक हप्ता त राम्ररी सुत्न पनि सकिनँ, किनकि यो यसरी हेर्दाखेरि चाहिँ सपनामा पनि कहिलेकाहीँ त्यही कुराहरू रिफ्लेक्ट हुने, फ्ल्यासब्याकहरू आउने, यो सबै कुराहरू चाहिँ यो चाहिँ थोरै सिम्टम्सहरू अथवा भनौँ यो ट्रमासँग चाहिँ जोडिन्छ होइन, आघात भन्छ नेपालीमा। अनि त्यही नै जस्तो 2072 को भूकम्पमा पनि मानिसहरूको त्यो घरहरू भत्किएको दृश्यले हामीलाई त्यो जति च्यापिरहेको थियो, जति थिचिरहेको थियो, अहिले पनि ठ्याक्कै त्यस्तै खालको सिनारियो चाहिँ आएको छ। अहिले पनि हाम्रो मन अलिक कस्तो सेन्सिटिभ भएको हुनसक्छ होइन, कतिपय अवस्थामा हामीले जे चाहेका थियौँ अनएक्सपेक्टेड कुरा हो नि त यो, आफैमा हामीले चाहेर भएको कुरा होइन, हामीले नचाहिकन नै यो सबै कुराहरू हुँदाखेरि चाहिँ यो खालको फिलिङ्स अघि भनेका कुराहरू चाहिँ आउने भए। अब यो एउटा मुभमेन्टले चाहिँ अब मेन्टल हेल्थलाई कस्तो असर पुर्याउँछ भन्दाखेरि ट्रमासँगै जोडिँदाखेरि चाहिँ पुराना घटनाहरू पनि हामीले सम्झिन पुगिरहेछौँ क्या, जस्तो बिर्सी थोरै त्यो हिल हुँदै गएका भूकम्पका कुराहरू, कोभिडका कुराहरू होइन, यसले चाहिँ त्यसलाई पनि एड अन गराएको छ क्या, त्यो पुरानो पास्ट एक्सपिरियन्सलाई पनि ल्याउनलाई चाहिँ यसले हेल्प गरेको छ। अब यसको प्रभावहरू चाहिँ कसरी यसले प्रभाव पारिरहेको छ भनेर हेर्दाखेरि यसले चाहिँ कसरी इम्प्याक्ट पारिरहेको छ हाम्रो मेन्टल हेल्थमा भनेको चाहिँ अघि पनि मैले जोडेँ, सोसल मिडियाको एक्सपोजर कस्तो भन्दाखेरि हाई एक्सपोज हुने, हामी सोसल मिडियामा चाहिँ हामी बसिरहेका छौँ, कहिलेकाहीँ न्युज हेरिरहेका छौँ, त्यो रिपिटेडली एउटै कुराहरू, एउटै प्रकृतिका कुरा है मेरो मतलब, त्यो कुराहरूको एक्सपोजर एउटा रहेको होइन, त्यसको प्रभाव निकै अप्ठ्यारो हुन्छ। अघि भनेका कुराहरू आउँछन्, मेनिपुलेसनका कुराहरू आउँछन्। सोसल मिडियामा जसले जे बोले नि भयो, अहिले नै म यहाँ बोलिरहेको छु होइन, मैले जे पनि बोल्न पाउँछु, त्यो समस्या छैन। त्यो तपाईँहरूले हामीले चाहिँ हेर्ने दर्शकले श्रोताले पत्याउने नपत्याउने भन्ने मात्र कुरा हो, तर मेनिपुलेट गरेर मैले चाहिँ अलिक इन्फ्लुएन्स हुने पाराले चाहिँ केही कुरा भने भने त्यो फेरि त्यहाँसम्म पनि पुग्छ भन्ने कुराहरू पनि हुन्छ। त्यो भएर हामीले बोल्दाखेरि चाहिँ सचेत हुनुपर्छ। कतिपय कन्टेन्टहरू त्यस्तो खालको देखिएको थियो, एकदमै दुर्घटना भइरहेको छ होइन, एकदमै त्यहाँ हिंसा भड्किरहेको छ, तर त्यहाँ ताली बजाउने, खुसी हुने, रमाउने, हाँस्ने, त्यसलाई अझै उचाल्ने त्यस्ता कुराहरू, त्यस्ता दृश्यहरू तपाईँ हामी सबैले देख्यौँ होला। त्यसले चाहिँ कलिलो मस्तिष्कका बालबालिकाहरू, किशोर किशोरीहरूलाई चाहिँ धेरै प्रभाव पार्छ। उनीहरू त्यो उत्तेजनामा बहकिँदै चाहिँ उनीहरू त्यो एक्ट गर्न, सर्टेन जुन कुनै कुराहरू गर्न पनि तयार हुन्छन् यस्तो यस्तो अवस्थामा, किनकि मास मुभमेन्ट भनेको ठ्याक्कै यही नै हो। अब त्यो साइकोलोजिकल्ली म्यानिपुलेट भयो भने त्यो लगभग त्यसले चाहिँ दुर्घटना निम्त्याउँछ। अनि हिंस्रक फोटोहरू हामीले देखिरहेको छौँ। अब यो फोटोहरू पनि कतिपय अवस्थामा मैले त के भन्छु भने त्यसलाई अलि ब्लर गर्ने, अलि कतिपय अवस्थामा न्युज मिडियाहरूले पनि त्यसलाई अलि त्यस्ता कन्टेन्टहरूलाई चाहिँ कि त्यसमा एज रेस्ट्रिक्सन राखिदिने हो कि होइन, अन्डर 18ले चाहिँ त्यसलाई कन्ज्युम गर्न नमिल्ने राखिदिनु पर्ने हो कि, अथवा त्यसलाई चाहिँ ब्लर गर्नुपर्ने हो कि, अलि स्याडो गर्नुपर्ने हो कि, यो कुराहरू चाहिँ जर्नलिस्टहरूले पनि अलि मिडियाका साथीहरूले पनि बुझ्नुभयो अथवा भएर पनि कहिलेकाहीँ अवस्थामा अलिअलि बुझ्नु भएन, त्यसमा चाहिँ थोरै काम गर्नु भएन जस्तो फिल हुन्छ मलाई। अनि एक्जाजरेट गर्ने कुराहरू धेरै देखिए फेरि, जस्तो कुनै पनि एउटा घटना घटेको छ, अब त्यसलाई एक्जाजरेट गर्ने, एकदमै एक्जाजरेट गर्ने, जसले जे भने नि हुन्छ, एउटा सर्ट्स रिल्सहरू बनायो भने भइहाल्छ होइन, अघि पनि मैले भने त्यो एक्जाजरेसनले चाहिँ हामीलाई त काहीँ पनि पुऱ्याउँदैन एकछिन, अब भ्युजले त्यो भ्यू कमाइरहेको हुन्छ, तर यही हो मौका, यही हो अवस्था, यही हो हामीले चाहिँ गर्नुपर्ने भन्ने हिसाबले हामी अगाडि बढ्यौँ भने चाहिँ थोरै त्यसले चाहिँ हाम्रो मानसिक स्वास्थ्यमा र यो चाहिँ अर्को भनेको डरलाग्दो कुरा चाहिँ लङ टर्म असर पुर्याउँछ कि, जस्तो अनि यो फेक एक्जाजरेट कन्टेन्टहरूले चाहिँ लङ टर्म कुराहरू, जस्तो हामी पनि इन्फ्लुएन्स हुन्छौँ कहिलेकाहीँ, होइन यस्तो पो गर्नुपर्दो रहेछ, यो रमाइलो हुँदो रहेछ भन्ने कुरा हुन्छ। किनकि स्टिमुलस चाहिन्छ हाम्रो ब्रेनलाई चाहिँ के चाहिन्छ भने केही न केही त्यो ट्रिगर गराउने कुराहरू चाहिन्छ, केही न केही बाहिरी भ्यालिडेसनहरू चाहिन्छ होइन, बाहिरबाट केही न केही पुस चाहिन्छ। तर त्यो त गलत पुस पनि हुनसक्छ, गलत एउटा भनौँ न एनर्जी अथवा गलत ब्रेनमा चाहिँ त्यो फ्लो जुन हुन्छ इन्फर्मेसनको फ्लोदेखि लिएर अन्य कुराहरू चाहिँ रङ पनि हुनसक्छ, तर त्यसलाई चाहिँ हामीले क्यारी अन गऱ्यौँ भने त्यो प्रब्लम हुनसक्छ। अब जेन्जी समूहहरूलाई चाहिँ यसले होपलेसनेसहरू बढाउने कुराहरू, अगाडि चाहिँ जुन एउटा एनर्जीको साथमा प्रोटेस्टमा गइएको थियो, तर त्यस पछाडि त्यो उनीहरूले चाहेको त्यो नचाहिकन नै केही दुर्घटना निम्त्यो भने चाहिँ त्यसले चाहिँ एकदमै आफूलाई गिल्ट फिल गराउँछ पछिसम्मलाई। यो पनि एउटा समस्या हो। यो मानसिक स्वास्थ्यमा चाहिँ यो आन्दोलनहरू, मुभमेन्टहरूले पार्ने एउटा इस्यु भनेको चाहिँ फिलिङ अफ गिल्टी है। अनि यो गिल्टी महसुस हुँदाखेरि चाहिँ एकदमै आफूलाई नै अलि भनौँ न लाइक I did रङ अथवा मैले चाहिँ धिक्कार छ मलाई जस्तो कुराहरू, अथवा मैले के गरेँ यस्तो यस्तो गर्नु हुँदैन थियो, त्यो बेलामा चाहिँ एकदमै फ्लोमा गइरहेको हुन्छ, किनकि त्यहाँ त एउटा सिङ्गो झुन्ड हुन्छ, एउटा मास हुन्छ नि त, त्यो भएर। तर त्यसलाई पछि फेरि हेर्दाखेरि चाहिँ मैले चाहिँ कतै गलत गरेँ कि जस्तो त्यो रियलाइजेसन हुन्छ। तर रियलाइजेसन भइसके पछाडि त्यसले नै हामीलाई फेरि पोल्न थाल्छ कि त्यो मनमा चाहिँ त्यो गिल्टले चाहिँ हामीलाई सताउन थाल्छ फेरि। हो, त्यसको सबै भेन्टिलेट गर्ने, भेन्टिलेसन भएन भने प्रब्लम हुन्छ। मैले अहिले काउन्सिलिङ किन चाहिरहेछ भन्ने कुराहरू पनि जोड्छु लास्टमा, तर अहिले पनि जो जतिले सुन्दै हुनुहुन्छ आफ्नो मेन्टल हेल्थलाई चाहिँ अलि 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 ध्यानमा चाहिँ राख्नुपर्ने हुन्छ। अनि अर्को भनेको चाहिँ अब यत्रो कुराहरू भइसक्यो, जो चाहिँ आन्दोलनमा हुनुहुन्न, जो बाहिरबाट वाच गर्नुभएको छ, म जस्तो व्यक्ति होइन, जसले चाहिँ बाहिरबाट हेरिरहेको छ अथवा कहिले सपोर्ट भइरहेछ, तर ठ्याक्कै हामी चाहिँ फिल्डमा गइरहेको छैनौँ। तर त्यो व्यक्तिलाई पनि के हुन्छ, हाम्रो फ्युचर अब के हुन्छ, देशको फ्युचर के हुन्छ, अथवा मेरै आफ्नै फ्युचर के हुन्छ, सबै कुराहरू बन्द भयो, स्कुलहरूमा आगलागीहरू भयो होइन, विभिन्न कुराहरू, अब जबको चाहिँ स्कार्सिटीहरू बढ्ने कुराहरू भयो, कतिपय अवस्थामा अब इकोनोमिकल्ली पनि हामी अलि थोरै पछाडि पऱ्यौँ, यो स्वाभाविक कुरा पनि हो। हामीले बनाउने, हामीले गर्ने, हामी त्यो एनर्जीमा फेरि आएर चाहिँ स्ट्रेन्थ हुने अथवा आफ्नो स्ट्रेन्थलाई चाहिँ अझै इन्हान्स गर्ने कुराहरू त एउटा अर्को पाटो भयो। मैले त खालि मानसिक स्वास्थ्यमा परिरहेको प्रभावलाई मात्र मैले कभर गरिरहेको भएर हामी चाहिँ के गर्ने, what will be my future भन्ने खालको एउटा अन्यलता, एउटा कन्फ्युजन, एउटा स्कारसिटी चाहिँ भइरहेको छ फेरि। अनि यो चाहिँ बच्चाहरू, बालबालिका र ज्येष्ठ नागरिकलाई चाहिँ धेरै नै प्रभाव पार्छ। अगाडि पनि भने जस्तो त्यो फ्ल्यासब्याकका कुराहरू आउँछ, त्यो हिंस्रक कुराहरू देख्दाखेरि होइन, अनि देशमा यस्तो भयो अब के हुने होला भन्ने खालको डर भइरहेको छ क्या अहिले पनि। इभन मलाई पनि अब के होला जस्तो कुराहरू होइन, त्यो खालको फिलिङ्स तपाईँ हामी सबैलाई छ होइन, हामीलाई त्यो छ। त्यो भएर चाहिँ यसलाई ओभरकम गर्ने भनेको उपाय भनेको चाहिँ अब म लास्टमा पनि भन्छु, खालि अहिलेलाई चाहिँ भेन्टिलेसन जस्तो सेयरिङहरू गर्नु पऱ्यो। आफ्नो साथीलाई सुनाउने हो कि आफ्नो पेरेन्ट्सलाई सुनाउने हो कि मलाई डर लागिरहेको छ भने के कुराले डर लागिरहेको छ भनेर भन्नु पऱ्यो। कम्तीमा एक्सप्रेसन मात्र गर्न सक्यो भने पनि थोरै कुराहरू चाहिँ त्यसले हेल्प गर्दै जान्छ। अनि यो चाहिँ अब कलेक्टिभ ट्रमा भन्छु कि म चाहिँ यसलाई, जस्तो एकजना मान्छेको मात्र समस्या होइन यो चाहिँ, यसले जुन निम्त्यायो, जुन रिजल्ट निम्ताएको छ, यो चाहिँ एकजना मान्छेको मात्र यो ट्रमा, आघात अथवा मानसिक स्वास्थ्यसँग सम्बन्धित समस्याहरू, धेरै नै डर लाग्ने, फियरफुलनेस त्यो हुनेदेखि लिएर चाहिँ अघि भनेका भनौँ न प्रब्लमहरू, इस्युहरू देखिने, मेन्टल्ली अनस्टेबल अनि स्लिप डिसअर्डर, अब भनौँ न स्लिप इस्यु भनौँ, अब डिसअर्डरै त नभनौँ किनकि डिसअर्डर पनि हुन सक्यो स्लिप इस्यु हुँदाहुँदै, जेनरली सामान्य स्लिप इस्युबाट त्यो कन्भर्ट हुने त हो आखिर होइन। त्यो हुँदाखेरि चाहिँ जेनरली ठ्याक्कै त्यो हुँदाखेरि हामी सबैले चाहिँ त्यो ट्रमा चाहिँ कलेक्टेड छ कि एकदमै कलेक्टिभ ट्रमा छ, हामी सबैले भोगिरहेको छौँ। त्यो भएर चाहिँ सेयरिङ is caring भन्ने नै अहिले चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हुन्छ। अनि सोसल मिडियाको कन्ज्युम चाहिँ अलिक कम गर्नुपर्छ। जस्तो अब मैले चाहिँ बिचमा म यो भिडियो सरी यो पडकास्ट पनि एकदमै ढिलो बनाएँ मैले होइन, किनकि मलाई त्यो बनाउने एनर्जी पनि थिएन। मैले काम गर्ने एक हप्तासम्म त केही काम गर्न पनि सकिएन, अनि डेली लाइफमा फर्किन नै थोरै समय लाग्यो। अनि यो सबै हुँदाखेरि चाहिँ यहाँनिर चाहिँ ठ्याक्कै अब यसको वे फरवर्डमा पनि जान्छु म, तर एउटा चाहिँ मेरो दृष्टिकोण मात्र तपाईँहरूलाई कस्तो लाग्छ, हामीलाई चाहिँ अब अहिले धेरै आगजनीका कुराहरू आए, जलाउने कुराहरू आए, त्यो प्रतिशोध, त्यो इगो, त्यो एङ्गर जुन स्वाभाविक थियो होला, तैपनि हामीले जुन एक्ट गऱ्यौँ, जुन बिहेभ गऱ्यौँ, त्यो फेरि त्यो स्वाभाविक नहुन सक्छ, किनकि हाम्रो इमोसन स्वाभाविक हुन्छ होइन, हाम्रो बिहेभियर चाहिँ अलि थोरै हिंस्रक भइदियो भने चाहिँ कहिलेकाहीँ के हुनसक्छ भने, मानव तपाईँ र मेरो दुश्मनी छ अरे, एउटा डर लाग्ने कुरा चाहिँ मैले हिजो पनि सोचिरहेको थिएँ होइन, अहिले यो घटना पछाडि सोचिरहेको छु, तपाईँ र मेरो कुनै दुश्मनी छ, अब न्यारेसन त यस्तो बिल्डअप भइसक्यो, यो जलाउनुपर्छ, भत्काउनुपर्छ भन्ने खालको न्यारेसन चाहिँ त्योबाट चाहिँ हामी अगाडि बढ्यौँ नि त। अहिले त्यो कुरालाई फिक्स्ड नभएसम्म हाम्रो मेन्टल्ली हामीसँग भएको जुन दृष्टिकोण छ त्यो कुरा फिक्स्ड भएन भने चाहिँ यसले चाहिँ कस्तो रूप लिन्छ भने, तपाईँ र मेरो दुश्मनी छ त राति आएर चाहिँ तपाईँलाई रिस उठ्यो कुनै कुरामा, तपाईँ राति आउनुभयो, मेरो घर म सुतिरहेको अवस्थामा जलाइदिनु भयो, कसले के गर्ने अब, यो त नहुने, यो नहोला भन्न त सकिएन नि त अब, किनकि न्यारेसन त्यो बिल्डअप भइरहेछ। त्यही भएर मैले जहिले पनि यहीँबाट जसले सुन्दै हुनुहुन्छ, सोसल मिडिया को युज चाहिँ हामीले राम्ररी गर्नुपर्छ। अनि हामी बोल्दाखेरि हाम्रो बोली चाहिँ एकदमै आक्रोशित, कुनै पनि मान्छेको बोली त्यो खालको भयो भने चाहिँ त्यसले चाहिँ भिडलाई उचाल्ने काम गर्छ होइन। यो पनि एउटा न्यारेसनले जन्माएको कुरा त हो। हाम्रो चाहिँ संसद भवनदेखि लिएर सर्वोच्च अदालतदेखि लिएर सिंहदरबारदेखि विभिन्न भाटभटेनीहरूदेखि होइन, यो स्टोरहरूदेखि सबै कुराहरू, अरू व्यक्तिगत घरहरू पनि जल्ने कुराहरू आए। यी सबैहरू चल्नुमा चाहिँ ब्याकग्राउन्डबाट चाहिँ कम्तीमा यहाँ सबैको हात छ क्या, तपाईँ हामी सबै, मेरै पनि होइन, हामी सबैको हात कस्तो हुनसक्छ भन्दाखेरि कलेक्टिभली कहिले कहिले त्यो कसले कुन दिन के बेला एउटा कुरा बोल्या हुन्छ, त्यो रिपिट हुन्छ, अनि फेरि त्यही कुरालाई अर्कोले रिपिट गर्छ, फेरि अर्को मान्छेले अर्को कुरा थप्छ, त्यसमा त्यो इँटामाथि इँटा थपिँदा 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 यो एङ्गर, यो विस्फोट चाहिँ यसरी जन्मेको हो भन्छु म चाहिँ होइन। त्यो भएर चाहिँ ठ्याक्कै हामी चाहिँ त्यस्तो कुरामा चाहिँ अब संयमित कसरी हुने भन्ने कुरा चाहिँ यसको वे फरवर्डमा जाँदाखेरि चाहिँ सोसल मिडियाको युज चाहिँ अलि राम्रो बनाउनु पर्यो। हामीले कम युज गर्नु पर्यो सुरुमा त। हामीले बरु सोसल न्युज हेर्नु छ भने आधिकारिक न्युज पोर्टलहरू, न्युज पेपरहरू, अरू टेलिभिजनहरू हेर्नु पर्यो। सोसल मिडियामा कोही व्यक्तिले लेखेकै भरमा त्यसलाई नपत्याउने, अलिक क्रस चेकिङ गर्नेदेखि लिएर, अथवा त्यो पनि परेन, कतिपय कुराहरू ढिलो इन्फर्मेसन थाहा होला, 2-4 दिन, 1-2 दिन अथवा 1 घन्टा 2 घन्टा ढिलो इन्फर्मेसन थाहा होला होइन, त्यो इन्फर्मेसन सही नै रहेछ भने, तर पनि तपाईँहरूलाई 2 घन्टा इन्फर्मेसन ढिलो थाहा पाउनु राम्रो कि तपाईँहरूले चाहिँ छिटो थाहा पाउने तर फेक इन्फर्मेसनहरू, अलि उत्तेजक इन्फर्मेसनहरू, हिंस्रक इन्फर्मेसनहरू अगाडि थाहा पाउनु राम्रो होइन, त्यो तपाईँहरू आफै फाइन्ड आउट गर्नुहोस्। अनि कन्सियसली चाहिँ सोसल मिडिया युज गर्नु पऱ्यो कि एकदमै कन्सियस भएर। सबै यो लिडरसिपमा भएका व्यक्तिहरूमा पनि यो समस्या देखिएको छ, पोलिटिकल पार्टिजहरूमा पनि देखिएको छ, अनि इन्फ्लुएन्सरहरूबाट पनि यो कुराहरू भइरहेको छ। यसको दोषी अगाडि पनि मैले भने हामी सबैजना छौँ। अनि ओभर एक्सपोजरबाट चाहिँ यो डेथ न्युजहरू, भाइलेन्ट यो खालको एक्सपोजरबाट चाहिँ हामी टाढा हुनु पऱ्यो। अनि डिजिटल कन्टेन्टहरू कन्ज्युम गर्ने पनि एउटा टाइमिङ जस्तो थोरै कति हेर्ने, स्क्रिन टाइम आफूले मिनिमाइज गर्ने, अलि डिक्रिज गर्ने हो कि कसरी हुन्छ होइन, यो कुराहरू गर्नु पऱ्यो। अर्को भनेको क्रिएटिभ माध्यममा पनि जाने। अब सधैँभरि यसरी नै त चल्दैन लाइफ होइन, हामीले न्युज हेरेको हेरेको गर्ने, अब के हुँदैछ भनेको भनै गरेर पनि हुँदैन। हामी त अब like we have to move forward नि त एट the and. अनि त्यो भइसके पछाडि चाहिँ अब हामीले गर्न सक्ने भनेको अथवा गर्नुपर्ने हामीले एउटा ट्राई, कोसिस भनेको चाहिँ के हो, लेख्ने कुरा छ भने लेख्ने, कसलाई लेख्न आउँछ भने लेख्नु पर्यो, गेम खेल्न आउँछ भने गेम सेम खेलेर बस्नु पर्यो बरु होइन, स्पोर्ट्स फिजिकल एक्टिभिटीमा इन्भल्भ हुनु पर्यो, सङ्गीतमा इन्भल्भ हुनु पर्यो, कलाकारिता आर्टमा ड्रइङमा इन्भल्भ हुनु पर्यो। क्रिएटिभ माध्यमबाट चाहिँ ट्रमा प्रोसेस गर्नु पऱ्यो क्या हामीले। हामीलाई जस्तो निन्द्रामा फ्ल्यासब्याकहरू आइरहेछ भने त्यो फ्ल्यासब्याकलाई हामीले कसरी पोख्नु पऱ्यो बाहिर भन्दाखेरि आर्टको थ्रु हो त्यो पोख्ने त होइन। आर्ट नै एउटा यस्तो उपाय हो जुन कुरालाई चाहिँ ब्रेनले चाहिँ एउटा हिलिङ मेकानिजमको रूपमा, राम्रो कोपिङ मेकानिजमको रूपमा चाहिँ आर्टलाई ब्रेनले लिन्छ। अर्को भनेको पियर ग्रुप सपोर्टहरू हुनु पऱ्यो। जस्तो जेन्जी बिचमा पनि विभिन्न ग्रुपमा विभिन्न भेटघाट गरेर चाहिँ पोजिटिभ कुराहरू स्प्रेड गर्ने, अनि अघि भनेका जस्तो ओभर एक्सपोजरका कुराहरूलाई मिनिमाइज गर्ने, बरु कलेक्टिभली सेयरिङ गर्ने, अनि त्यसलाई चाहिँ कसरी हुनसक्छ त्यो एउटा वे फरवर्ड निकाल्न सकिन्छ कि अथवा अन्य कुराहरू सेफ स्पेसबाट चाहिँ गफ गर्न सकिन्छ कि। अनि फ्यामिलीले पनि अब आफ्नो बालबच्चाहरूसँग पनि टाइम दिनु पर्यो। मेन कुरा त हामीले हाम्रो पेरेन्टिङमा पनि थोरै इस्यु छ, यो मैले पहिले पनि भन्दै आएको कुरा हो होइन। त्यो सबै कुराहरूलाई चाहिँ जोडेर चाहिँ अनि जोड्दै जाँदाखेरि अर्को यसैमा जोड्दाखेरि यो बालबालिका र ज्येष्ठ नागरिकलाई चाहिँ अलिक बढी ध्यान दिनु पर्यो, अन्डरस्ट्यान्डिङहरू बढ्नु पर्यो। अनि अर्को भनेको चाहिँ आन्दोलनहरू पोलिटिकल मात्र हुँदैनन् कि साइकोलोजिकल पनि हुन्छन्। त्यसले चाहिँ पोलिटिकल चेन्ज मात्र गर्दैन, साइकोलोजिकल चेन्ज पनि गर्न सक्छ। साइकोलोजिकल चेन्ज भनेको चेन्ज सधैँ पोजिटिभ मात्र हुँदैन, नेगेटिभ अलि अलि भनौँ न थोरै प्रोग्रेस भनेको पो पोजिटिभ हो त होइन। चेन्ज भनेको त नेगेटिभ चेन्ज पनि हुन सक्यो, त्यसको इम्प्याक्ट रिजल्ट सधैँ पोजिटिभ हुँदैन होइन। त्यो कुराहरू थोरै साइकोलोजिकल पनि हो। आन्दोलनहरू कुनै पनि मुद्दाहरू राजनीतिक मुद्दा मात्र हुँदैन, मनोवैज्ञानिक इस्यु पनि हुन्छ, त्यो मनोवैज्ञानिक कुरा पनि हो, आस्पेक्ट्स पनि हो भनेर चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ। अनि स्कुलमा अब अहिले त कतिपय अवस्थामा बच्चा बच्चीलाई बालबालिकाहरूलाई स्कुलमा जान पनि डर लागेको छ होइन, भिड देख्दा नि डर लाग्छ कहिलेकाहीँ, त्यो ट्रमा त्यो छ नि त हामीसँग त कलेक्टिभ ट्रमा छ। त्यो भएर चाहिँ टिचरहरूले पनि थोरै आर्टको थ्रु चाहिँ म्यानेज गर्न सिकाउनु पर्यो चिल्ड्रेनहरूलाई। अनि स्कुलमा काउन्सिलर चाहिन्छ भन्ने कुराहरू आज पनि प्रमाणित भएको छ। मैले बार बार भन्दै आएको कुरा, एउटा स्कुलमा एउटा काउन्सिलर हुनुपर्छ होइन, मेन्टल हेल्थ काउन्सिलर हुनु पर्यो, अन्य अरू काउन्सिलर होइन फेरि। त्यो भयो। अर्को भनेको डिजिटल प्लेटफर्मबाट पनि हामीले चाहिँ बनाउन सक्छौँ, एउटा विभिन्न भर्चुअल मिडियमहरूबाट विभिन्न कुराहरू सेफ स्पेसहरू क्रिएट गर्न सक्छौँ, भेट्न सकिँदैन भने पनि। अर्को भनेको काउन्सिलिङ थेरापी सेन्टरहरूमा, हस्पिटलहरूमा तपाईँलाई गाह्रो भएको छ, अप्ठ्यारो भएको छ भने टेलिफोनबाट पनि नेपाल सरकार स्वास्थ्य मन्त्रालयबाट सञ्चालित भएको 1166, त्यसमा पनि तपाईँहरूले कल गरेर चाहिँ आफूलाई भेन्टिलेट गर्न सक्नुहुन्छ। त्यो भनेको चाहिँ अन्नेसेसरी कल होइन, मानसिक स्वास्थ्यसँग सम्बन्धित केही तपाईँहरूलाई थोरै केही न केही मानसिक स्वास्थ्यसँग सम्बन्धित केही अप्ठ्याराहरू भए भने अथवा थोरै एउटा सेफ स्पेस पाउनु भएन भने चाहिँ यो कुराहरू पनि गर्न सकिन्छ। र अन्त्यमा मैले भन्ने भनेको चाहिँ जेन्जी आन्दोलनले चाहिँ एउटा परिवर्तनको मुद्दा उठाइरहेको छ, परिवर्तनको आवाज उठाइरहेको छ। तर आन्दोलनले परिवर्तनको आवाज उठाइराख्दाखेरि चाहिँ हामीले हाम्रो मनको आवाज पनि सुन्न जरुरत छ। मैले त्यति भन्छु, मनको आवाजले के भन्छ, त्यो मनको आवाज कस्तो छ, त्यो कुरामा चाहिँ ध्यान दिनु आवश्यक छ। र सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। अर्को एपिसोडमा हामी फेरि पनि भेट्छौँ मनको क्यानभासबाट। अहिलेको लागि म बिदा हुन्छु। Thank you everyone for listening.